अन्तरिम सरकारमा मन्त्री बन्ने प्रधानमन्त्री कार्कीको प्रस्ताव डाक्टर सन्दुक रुइतद्वारा अस्वीकार, सरकारमा नगए पनि सहयोग गर्ने प्रतिबद्धता। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि, 6 जनाको शव हेलिकप्टरबाट गृह जिल्ला पठाइयो। चाडपर्व लक्षित यातायात व्यवस्था सहज बनाइँदै सुरक्षित सेवा दिन तयार रहेको यातायात व्यवसायीको भनाई, यस पटक भाडा नबढ्ने। गाजा सहरमा हमासको सैन्य पूर्वाधार नष्ट गर्न इजरायली सेनाको व्यापक अपरेसन सुरु, स्थानीय बासिन्दालाई दक्षिणतर्फ सर्न चेतावनी। र अखिल नेपाल फुटबल सङ्घ एन्फा र शीर्ष डिभिजन लिग क्लब बीचको बैठक स्थगित, पुसमा गर्ने प्रस्तावित लिग नहुने सम्भावना प्रबल। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ नेत्र चिकित्सक सन्दुक रुइतसँग छलफल गर्नुभएको छ। मंगलबार तिलगंगा आँखा प्रतिष्ठानमा पुगेर प्रधानमन्त्री कार्कीले डाक्टर रुइतसँग आफ्नो नेतृत्वको सरकारमा सहभागी हुने बारे छलफल गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा आफूले सरकारको नेतृत्व गर्नु परेकाले सहयोग गर्न डाक्टर रुइतसँग आग्रह गर्नुभएको थियो। जवाफमा डाक्टर रुइतले आफूले सरकारलाई सहयोग गर्ने तर सरकारमा सहभागी हुन नसक्ने जवाब दिनुभएको बुझिएको छ। छलफलपछि डाक्टर रुइतले आफूले अस्पतालको काम र बिरामीलाई छाड्न नसक्ने बताउनुभयो।
यहाँ छोडेर आउने।
विज्ञ टोली क्याबिनेटमा आउँदै कि भनेर डाक्टर साहब।
नमस्ते। नमस्ते। बिरामीहरूले छोडेर आउँदैन।
जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मन्त्री बन्ने चर्चा चलेपछि रुइतले भने आफू चिकित्सकीय पेसा मार्फत नागरिकको सेवामा तल्लीन हुने बताउँदै आउनुभएको छ। जेनजी आन्दोलनको ऊर्जा र जनआकांक्षाको जगमा बनेको नयाँ सत्ता संरचनाले सोमबारदेखि औपचारिक काम सुरु गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारमा पूर्व अर्थ सचिव रामेश्वर खनाल, विद्युत प्राधिकरणका पूर्व प्रमुख कुलमान घिसिङ र कानुन व्यवसायी ओमप्रकाश अर्याल समेटिएका छन्। विषयगत विज्ञताका आधारमा नियुक्त भएका मन्त्रीहरूले जनताको पीडामा मलम लगाउने, भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्ने र पुनर्निर्माणलाई गतिशील बनाउने संकेत गरेका छन्। अमृत ढकालको रिपोर्ट।
जेनजी आन्दोलनको जगमा बनेको नयाँ सरकारले सोमबारदेखि औपचारिक रूपले काम सुरु गरेको छ। शुक्रबार अन्तरिम सरकारको प्रमुखमा नियुक्त भएकी प्रधानमन्त्री सुशीला कार्कीले सोमबार पहिलो चरणमा अर्थ मन्त्रालयको जिम्मेवारी पूर्व अर्थ सचिव रामेश्वर खनाल, ऊर्जा, जलस्रोत, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको नेतृत्व नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र गृह, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी कानुन व्यवसायी ओम प्रकाश अर्याललाई दिएकी हुन्। 6 महिनाभित्र आवधिक चुनाव सम्पन्न गराउनु पर्ने जिम्मेवारी पाएको कार्की नेतृत्वको सरकारलाई सोही समयमा जनताको पीडामा मलम लगाउने, भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्ने र पुनर्निर्माणलाई गतिशील बनाउने जिम्मेवारी पनि थपिएको छ। प्रधानमन्त्री सुशीला कार्की स्वयं पनि भ्रष्टाचारका विरुद्धमा खरो रूपमा प्रस्तुत हुने पात्र हुन्। उनले न्याय कर्ममा भ्रष्टाचार विरुद्ध चालेका कदमले अहिले उनी र उनका मन्त्रीहरूबाट आम मानिसले सुशासनको अपेक्षा गरेका छन्। राजनैतिक सौदाबाजी र भागवण्डाका आधारमा भन्दा पनि विषयगत विज्ञताका आधारमा नियुक्त भएका मन्त्रीहरूले यसपालि सुधारको काम गर्ने धेरैको विश्वास छ। सोमबार शपथ लिएका तिनैजना मन्त्रीहरूले जलेर ध्वस्त भएको सिंहदरबार पुगेर केही आशा लाग्ने निर्णयहरू पनि लिन थालेका छन्। अर्थमन्त्री रामेश्वर खनालले मन्त्रालय सम्हाल्दै सरकारी खर्चमा मितव्ययिता अपनाउने घोषणा गरेका छन्। उनले टुक्री आयोजना र पूर्व तयारी बिनाका कार्यक्रम तत्काल कार्यान्वयन नगर्ने निर्णय गरेका छन्। उनले उच्च स्तरीय कार्यदल बनाएर प्राथमिकतामा पर्ने परियोजना मात्र अघि बढाउन मन्त्रालयलाई निर्देशन दिएका छन्। मन्त्री भए पनि आफूलाई माननीय भनेर नबोलाउन आग्रह गरेका उनले आफ्ना लागि गाडी र अतिरिक्त सुविधा नलिने घोषणा गरेका छन्। भ्रष्टाचार र ढिलासुस्तीको संस्कार अन्त्य गर्नुपर्नेमा जोड दिएका उनले सेवाग्राहीलाई काम छिटो हुन्छ भन्ने अनुभव गराउने प्रतिबद्धता जनाएका छन्।
कुनै विषयमा शङ्का लाग्छ, मैले यो काम गर्दाखेरि यसले नेपाल सरकारको स्रोतको दुरुपयोग हुन्छ कि सदुपयोग हुँदैन कि, करदाताको पैसाको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक सम्पत्तिको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक प्रयोगको निमित्त भनिएको नेपाल सरकारले सार्वजनिक प्रयोगको निमित्त भनेर खरिद गरेको सम्पत्ति मैले आफ्नो व्यक्तिगत प्रयोगमा अथवा अरू कुनै प्रयोगमा गरेको पो छु कि भन्ने यी सबै कुराहरूलाई ध्यान दिएर हामी सच्चिनै पर्छ।
ऊर्जा, भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गरे लगत्तै विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकम उठाउने निर्णय गरेका छन्। यही विषयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग मतभेद भएपछि उनलाई प्राधिकरणबाट हटाइएको थियो। तर मन्त्री बन्ने लगत्तै यही विवादलाई उनले पहिलो निर्णयबाट सरकारले उद्योगी व्यवसायबाट उठाउनु पर्ने अरबौं रुपैयाँ असुल गर्ने संकल्प गरेका छन्। साथै उनले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति लागू गर्ने, क्षतिग्रस्त सार्वजनिक संरचना तत्काल पुनर्निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्।
नेपाल देश आर्थिक सङ्कटमा पनि छ, राजनीतिक सङ्कटमा छ। यस्तो अवस्थामा सबैले सहयोग गर्नुपर्छ, उद्योगी साथीहरूले र आम नेपाली जनता, देशभित्र रहेका र देश बाहिर रहेका सबै जनताले सहयोग गर्नुपर्छ। यो विषय गम्भीर विषय हो। मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनु पर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ।
गृहमन्त्री बनेका ओम प्रकाश अर्याल विगतमा कानुनी लडाईँ मार्फत भ्रष्टाचार र मानव अधिकारका क्षेत्रमा काम गरेका प्रखर व्यक्ति हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा भ्रष्टाचार गरेको दाबीसहित उनले अदालतमा मुद्दा दर्ता गरेका थिए। त्यसबाहेक पनि उनले भ्रष्टाचारका मामिलामा थुप्रै कानुनी लडाईँ लडेका छन्। यति बेला उनी आफूले बोल्दै आएका विषयलाई कार्यान्वयन गर्ने ठाउँमा आइपुगेका छन्। त्यसैले उनीसँग आम मानिसले पनि ठूलो अपेक्षा राखेका छन्। तिनैजना मन्त्रीले सिंहदरबारमा कार्यभार सम्हाल्दा कतिपयले नयाँ नेपालको सम्भावनाका बारेमा पनि चर्चा गरेका छन्। आन्दोलनले भत्काएको संरचना, असन्तुष्ट जनभावना र ठूला राजनैतिक चुनौतीबीच उनीहरूले लिएका निर्णयले देशलाई दीर्घकालीन असर गर्नेछ। जेनजी आन्दोलनले देखाएको परिवर्तनलाई संस्थागत गर्ने जिम्मेवारी अहिले यिनी मन्त्रीहरूका काँधमा छ। आन्दोलनको ऊर्जा, जनताको विश्वास र युवाको चाहनालाई व्यवहारिक नीतिमा परिणत गर्न सके यो सरकार सफल ठहरिनेछ।
काठमाडौँमा सुरु भएको सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्धको आक्रोश भदौ 23 गते जेनजी आन्दोलनका रूपमा सडकमा विस्फोट भयो। माइतीघरदेखि नयाँ बानेश्वरसम्म पुगेको प्रदर्शन 2 घण्टामै रक्तपातमा बदलियो। 19 जना विद्यार्थी र युवाको ज्यान गयो, सयौं घाइते भए। प्रधानमन्त्री ओली राजीनामा दिन बाध्य भए पनि आन्दोलन थामिएन। यसबीच मेयर बालेन्द्र शाह सामाजिक सञ्जालमै प्रमुख सन्देशवाहक बने, जसका स्टेटसहरू आन्दोलनकारीका घोषणापत्र झैं प्रभावशाली साबित भए। अन्ततः सेना, राष्ट्रपति र नेताहरूको सहमतिबाट सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भइन्। तर आन्दोलनले देखाएको आक्रोशले पुरानो सत्ता संरचनाको आधारमै प्रश्न उठाइदियो। एक रिपोर्ट।
सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय गरेको दिनदेखि नेपालमा राजनैतिक घडीलाई एकाएक हल्लाउने घटनाक्रम सुरु भएको छ। 19 भदौमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो फेसबुक वालमा कविता शैलीको छोटकरी सन्देश लेखे, भोलिबाट सपनामै भेट होला बाटोमा डाँट लागेपछि। साधारण लाग्ने यो वाक्यांश तत्कालै जनभावनाको केन्द्रमा पुग्यो। दशौं हजार मानिसले सरकारको निर्णयमाथि आक्रोश पोखे, जसलाई अधिवक्ता सागर सरगम चेम्जोङले पनि नयाँ दल खोल्ने सन्देश दिएर राजनैतिक व्यङ्ग्य बनाए। यहाँबाट सुरु भएको लहर सामाजिक सञ्जाल बन्द भन्ने एउटा कानुनी निर्णय मात्र नभई व्यापक आक्रोश र विद्रोहको बिउ बन्यो। भोलिपल्ट 20 भदौमा बालेनले अर्को स्ट्याटस लेखे, जसमा फेसबुक बन्दको पीडा उनले हास्य व्यङ्ग्य मिसाएर प्रस्तुत गरे। अब अरूले बोलेको मात्र सुन्नुपर्ने, आफू जस्ता भाषण दिनेकै स्वर नथामिने भनेर उनले आफ्नै कमजोरीलाई चुटकिला बनाएर प्रस्तुत गरे पनि पृष्ठभूमिमा भने युवा पुस्ताको असन्तुष्टिलाई उत्तेजित गर्ने लय थामिएको थिएन।
त्यतिबीच खुला रहेको टिकटकमा नेपो बेबी ट्रेन्ड तातिसकेको थियो। नेताका सन्तानको ऐश आराम, महँगो घडी, विलासी ब्याग र उनका व्यवहारलाई सार्वजनिक गरेर युवाले हातका हाकी प्रश्न उठाए। सामाजिक सञ्जाल प्रतिबन्ध त न्यू मात्र, वास्तविक मुद्दा भने दशकौंदेखि जरा गाडेर बसेको कुशासन नै थियो। 21 भदौमा प्रतिबन्ध लागू भएपछि 23 भदौका लागि माइतीघरदेखि नयाँ बानेश्वरसम्म जेन्जी आन्दोलनको आह्वान भयो। बालेनले त्यही प्रत्यक्ष उपस्थिति नभए पनि उनको डिजिटल उपस्थितिलाई आन्दोलनकारीले नेता जस्तै स्वीकारे। उनले 22 भदौमा लेखेको शब्द भोलिको स्वतःस्फूर्त र्यालीमा कुनै पार्टी, नेता, कार्यकर्ता, सांसद, बहुला अभियन्ता बाठो नबन्नुहोला, आन्दोलनलाई स्वच्छ राख्ने चेतावनी थियो। तर पुरानो उखान चाहिँ जहाँ आगो बल्छ त्यहाँ खरानी नि तात्छ भन्ने जस्तै स्वतन्त्र आन्दोलनमा पनि अन्य स्वार्थी शक्ति मिसिन खोजे। 23 भदौको बिहानै हजारौं विद्यार्थी सडकमा उत्रिए। सुरुमा नारा जुलुसमै सीमित आन्दोलन केही घण्टामै हिंस्रक रूप लियो। गोली चल्यो, 19 जना प्राण गुमाए, सयौं घाइते भए। संसद भवन अगाडि रगतले भिजेका युवाका तस्बिरहरूले सञ्जाल र सडक दुवैलाई हल्लाइदिए। त्यही बेला बालेनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै तेरो भरौटेहरूको पो बा भइस लेखे। उनले ओलीलाई मान्छे पनि हुन नसकेको भनेर कठोर टिप्पणी गरे। आगोमा घिउ थप्ने उक्त स्ट्याटस 1 लाख भन्दा बढीले सेयर गर्दा आन्दोलनको आक्रोश आणविक विस्फोट झैं फैलियो। 24 भदौमा आन्दोलनको आगो संसद भवन मात्र होइन, पार्टी कार्यालय, नेताका घर, प्रशासनिक कार्यालय र व्यापारिक प्रतिष्ठानमा समेत फैलियो। एकातिर सरकार ध्वस्त हुँदै थियो भने अर्कोतिर आक्रोशित भिड नियन्त्रण बाहिर पुगिसकेको थियो। ओलीले राजीनामा दिए तर आन्दोलन रोकिएन। त्यही अवस्थामा बालेनले फेरि स्ट्याटस लेखे, अब संयमित हुनुहोस्, हत्याराको राजीनामा आइसकेको छ। तर त्यतिमै नरोकेर उनले सेना प्रमुखसँग वार्ता र संसद विघटनको मागसम्म अघि सारे। कुशासन विरुद्धको आन्दोलनलाई उनी चतुर्याईपूर्वक आफ्नो राजनैतिक एजेन्डातर्फ मोड्दै थिए। बालेनले अन्य दलले नबुझेको युवा पुस्ताको भावनालाई क्यास गरे। जेनजीको आन्दोलन नेतृत्वविहीन थियो, तर बालेनका स्ट्याटसहरू एक प्रकारले मार्गदर्शक बने। जसरी उखान छ, जता नेता छैन त्यहाँ भ्यागुतो पनि राजा हुन्छ, त्यस्तै यहाँ नेताविहीन आन्दोलनमा बालेन डिजिटल राजाको भूमिकामा उभिए। उनले प्रत्यक्ष सडकमा उत्रिनु परेन, सञ्जाल मार्फत आन्दोलनकारीको आइडल बने। युवाहरूलाई प्रेरणा दिनदेखि अन्तरिम सरकार बनाउने सम्म उनको छाया देखियो। प्रधान सेनापति, राष्ट्रपति र राजनैतिक दलका नेताबीच छलफल भएपछि अन्तत सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुख बनाउन सहमति भयो। बालेनले पनि फेसबुकमै कार्कीलाई समर्थन गरे। जसरी उनले लेखे त्यसरी नै जंगी अड्डामा निर्णय भइरहे। बालेनले मेयर पद सम्हाल्न साथ 2079 जेठ 16 गते तत्कालीन सेना प्रमुखलाई भेटेका थिए। सेनासँग निकट सम्बन्ध देखिएका उनी यसपटक पनि सेनासँग मध्यस्थकर्ताको भूमिकामा उत्रिए। आन्दोलनलाई हिंसाबाट शान्त वार्तामा लैजान उनले सेना प्रमुखलाई नै गेटवे बनाए। यही कारण जेनजी आन्दोलनको ढाँचा नसोचिएको तरिकाले सैन्य राजनैतिक सहमतिको दिशातर्फ मोडियो। सामाजिक सञ्जालबाटै आन्दोलनलाई दिशा दिनु, भावनालाई समातेर राजनैतिक पुँजीमा बदल्नु अनि अन्ततः अन्तरिम सरकार गठनमा निर्णायक हुन सक्नु, यी सबैले बालेनलाई नयाँ पुस्ताको आइडल बनाएको छ। राजनीतिको खेलमा बालेन विजयी भएका छन्। काठमाडौँ मेयर बनिसकेका थिए भने जेनजीको आन्दोलनलाई प्रयोग गरेर राष्ट्रिय राजनीतिमा निर्णायक शक्ति पनि बने। यसरी हेर्दा सरकारको एउटा प्रतिबन्धात्मक निर्णयबाट सुरु भएको घटनाक्रम अन्तत प्रधानमन्त्रीको राजीनामादेखि संसद विघटन र अन्तरिम सरकार गठनसम्म पुग्यो। तर पर्दा पछाडिबाट धागो तान्ने हात भने बालेनकै थियो। युवा पुस्ताको उनलाई डिजिटल नेता माने, सेनाले उनलाई विश्वसनीय मध्यस्थ ठाने। राजनीतिको मैदानमा उनी भविष्यको प्रधानमन्त्रीको रूपमा उभिन थाले। यस आन्दोलनले दुई कुरा प्रष्ट गरिदिएको छ। पहिलो, युवाको आक्रोशलाई अब परम्परागत पार्टीहरूले सामान्य रूपमा लिन सक्दैनन्। दोस्रो, एउटा मेयरको स्ट्याटसले पनि मुलुकको सत्ता संरचना ढाल्न सक्छ। नेपालका राजनैतिक दलले यो पाठ सिक्न सकेनन् भने जेनजीको अर्को छालले अझै ठूलो परिवर्तन ल्याउन सक्नेछ।
जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। मंगलबार शिक्षण अस्पतालबाट शव यात्रा सहित पशुपति आर्य घाट पुगेर जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। गृह तथा कानुन मन्त्री ओम प्रकाश अर्याल र ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले शहीदहरूको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर राष्ट्रिय सम्मान अर्पण गर्नुभएको थियो भने सुरक्षा निकायले सलामी अर्पण गरेको छ। केही शहीदहरूको पार्थिव शरीरलाई अन्त्येष्टिका लागि गृह जिल्ला पठाइएको छ। सरकारले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्दै राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। त्यसैगरी असोज 1 गते बुधबार राष्ट्रिय शोक मनाउने र सार्वजनिक बिदा दिने निर्णय पनि सरकारले गरिसकेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि चाडपर्व लक्षित यातायात व्यवस्था सहज बनाइँदै सुरक्षित सेवा दिन तयार रहेको यातायात व्यवसायीको भनाई, यसपटक भाडा नबढ्ने। गाजा सहरमा हमासको सैन्य पूर्वाधार नष्ट गर्न इजरायली सेनाको व्यापक अपरेसन सुरु, स्थानीय बासिन्दालाई दक्षिणतर्फ सर्न चेतावनी। र अखिल नेपाल फुटबल सङ्घ एन्फा र शीर्ष डिभिजन लिग क्लब बीचको बैठक स्थगित, पुसमा गर्ने प्रस्तावित लिग नहुने सम्भावना प्रबल। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री ओमप्रकाश अर्यालले उच्च मनोबलका साथ काममा खटिन ट्राफिक प्रहरीलाई आग्रह गर्नुभएको छ। मंगलबार युवाहरूको आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको निरीक्षण गर्दै गृहमन्त्री अर्यालले उच्च मनोबलका साथ आफ्नो काममा खटिन आग्रह गर्नुभएको हो। गृहमन्त्री अर्याललाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी दानबहादुर कार्की, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख एसएसपी नवराज अधिकारी लगायतले ट्राफिक प्रहरी कार्यालयको अवस्थाका बारेमा जानकारी गराएका थिए। गृहमन्त्री अर्यालले अहिलेको भवनबाटै सेवा सुरु गर्न निर्देशन दिँदै सरकारका तर्फबाट पूर्ण रूपमा सहयोग हुने प्रतिबद्धता जनाउनुभयो। शान्ति, सुरक्षा, सुशासन लगायतका कुरामा सरकार गम्भीर भएर अघि बढ्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले अब छिट्टै सबै कुरा लयमा फर्कने विश्वास व्यक्त गर्नुभयो। अहिलेको सरकारले कसैमाथि पनि पक्षपात नगर्ने र निष्पक्ष रूपमा निर्वाचन गर्ने उहाँले बताउनुभयो।
सुधार हुन्छ नै भन्ने लाग्छ हजुर।
अनि ट्राफिक पूर्ण रूपले हाई मोरलका साथ फर्किसकेको छ।
किनभने अब देश बचाउनु पर्छ नि, जे छ यसबाट फेरि जगेर्ना गरेर अगाडि बढ्ने नै हजुर।
गर्छौँ हजुर हामी।
जगेर्ना गर्नलाई ठाउँ राखिदिएको छ, पुरै कोल्याप्स भएको छैन, त्यसैबाट जगेर्ना गरेर अगाडि बढौँ। अब मनोबल चाहिँ उच्च राखौँ, अब हतोत्साही भएर पनि भएन हजुर।
आशा
अब देश आफ्नै हो, अब कुनै विकल्प छैन हजुर है।
होइन, हामी हजुर यहाँ सेवा हामीलाई छैन, हामी गर्छौँ हजुर।
माथि अब सम्माननीयज्यूले भनिसक्नु भएको छ, उहाँले एउटा अभिभावकको भूमिका खेल्नुहुन्छ, कसैलाई पक्षपात गर्नुहुन्न उहाँले, राजनीतिक तहमा पनि कसैलाई पक्षपात गर्नुहुन्न। अरू चाहिँ अब सुरक्षा सङ्गठनमा, ब्युरोक्रेसीमा कहीँ पनि अब पक्षपात नगरिकन स्वतन्त्र निष्पक्ष चुनाव गर्ने हो। स्वतन्त्र निष्पक्ष चुनाव भयो भने मलाई लाग्छ राम्रै राजनीतिक शक्तिहरू नै उदाउँछन्।
जेनजी आन्दोलनका क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय जलेर ध्वस्त भएको छ भने कार्यालय परिसरमा रहेका सवारी साधन पनि जलेका छन्। जेनजी आन्दोलनका कारण सेनाको सुरक्षा घेराभित्र रहेका पूर्व प्रधानमन्त्रीदेखि मन्त्री नेताहरू माहौल सामान्य बन्दै गएपछि ब्यारेकबाट बाहिर निस्किएका छन्। पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल लगायतहरू सेनाको सुरक्षा घेराबाट बाहिर निस्किसकेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहितका केही मन्त्री र नेताहरू भने अझै सेनाको सुरक्षा घेराभित्रै छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भने सैनिक ब्यारेकबाट निस्किएर केन्द्रीय पार्टी कार्यालय पेरिस डाँडा अवलोकन गर्न पुगिसकेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
जेनजीहरूको भदौ 24 गतेको आन्दोलन शीर्ष नेताहरूको आवासीय क्षेत्र केन्द्रित भएपछि असुरक्षित बनेका पूर्व प्रधानमन्त्रीहरूदेखि पूर्व मन्त्री लगायत कैयौं नेताहरूलाई सेनाले विभिन्न ब्यारेकमा लगेर सुरक्षा घेराभित्र राखेको थियो। अहिले मुलुकको अवस्था सामान्य बन्दै गएपछि नेताहरू सैन्य सुरक्षा घेराबाट बाहिर निस्किएका छन्। जेनजी आन्दोलनका कारण सेनाको सुरक्षा घेराभित्र रहेका पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सैनिक ब्यारेकबाट निस्किएर केन्द्रीय पार्टी कार्यालय पेरिस टाढा अवलोकन गर्न पुगिसकेका छन्। भदौ 23 गतेको जेनजी आन्दोलनमा प्रहरीको दमनमा परी 19 जनाको मृत्यु भएपछि त्यसको भोलिपल्टै अध्यक्ष दाहालले सिंहदरबारमा विपक्षी दलको बैठक राखेका थिए। तर आन्दोलन उग्र हुँदै गएपछि सेनाले उनीसहित माधव कुमार नेपाललाई सिंहदरबारबाटै उद्धार गरेर सुरक्षा दिएको थियो। अहिले स्थिति सामान्य बन्न थालेसँगै उनी पार्टी काममा फर्किएका हुन्। उनीसँगै माओवादीका वरिष्ठ उपाध्यक्ष अग्नि सापकोटा, उपमहासचिव वर्षमान पुन, सचिव देवेन्द्र पौडेल, नेता माधव सापकोटा, सरल सहयात्री लगायतका नेताहरू पनि पार्टी कार्यालयमा देखिएका थिए।
जेनजी विद्रोहका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित अन्य पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई लगायतकाहरू सेनाको सुरक्षा घेरामा थिए। साथै अधिकांश पूर्व मन्त्रीहरूलाई भैँसीपाटीको मन्त्री क्वार्टरबाट उद्धार गरिएको थियो। उनीहरूलाई सेनाले शिवपुरीको सैन्य ब्यारेकमा लगेर राखेको थियो। माधव नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई ब्यारेकबाट फर्किसकेका छन् भने तत्कालीन प्रधानमन्त्री ओली र उनको परिवारसहित केही नेताहरू अझै पनि सैन्य सुरक्षा घेराभित्रै छन्। शिवपुरीबाट फर्के पनि उनीहरू घर जान पाएका छैनन्। सबैजसो पूर्व मन्त्री र शीर्ष नेताका घरमा आगजनी र तोडफोड गरिएकाले बस्न सक्ने अवस्था छैन। त्यसैले उनीहरू शिवपुरीबाट फर्केर आफ्ना आफन्त वा साथीभाइका घरमा आश्रय लिएर बसेको पाइएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल जलेको घर नजिकै डेरा खोजेर बसेका छन्। बाबुराम भट्टराई आफन्तकोमा बसेका छन्। पुष्पकमल दाहाल र माधव नेपालले पनि घर छाड्नु परेको छ। उनीहरू अन्यत्रै बसिरहेका छन्। त्यसो त काङ्ग्रेस सभापति शेरबहादुर देउबा दम्पतिलाई पनि सेनाले सूचना दिएर घर छाड्न भन्दा पनि उनीहरूले घर नछोडेपछि प्रदर्शनकारीहरूको झडपमा परी गम्भीर घाइते भए। अहिले उनीहरू अस्पतालमा छन्। बुढा नीलकण्ठको घर ध्वस्त भएपछि उनीहरू पनि कहाँ बस्छन् टुङ्गो लागेको छैन। अहिले बनेको अन्तरिम सरकारले उनीहरूको सुरक्षाका लागि केही व्यवस्था गरिदिए उनीहरू त्यसैमा बस्ने, नभए आफै व्यवस्था गर्ने सोचमा नेताहरू देखिन्छन्। जेनजीहरूको आन्दोलन उग्र बनेपछि ओलीले भदौ 24 गते दिउँसो प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस लगत्तै नेपाली सेनाले उनलाई हेलिकप्टर मार्फत बालुवाटारबाट शिवपुरी लगेको थियो। ओलीले 25 गते राति जेनजीका नाममा पत्र जारी गर्दै आफूहरू शिवपुरीको एकान्त सुरक्षा घेराभित्र रहेको पुष्टि गरेका थिए। नेताहरू सामाजिक सञ्जालमा त सलबलाउन थालिसकेका छन्, तर अझै पनि सार्वजनिक रूपमा देखिन उनीहरूलाई अप्ठ्यारै छ। माहौल सामान्य बन्दै जाँदा केही नेताहरूको चहल पहल भने फेरि सुरु हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एमालेका युवा नेताहरूले पार्टीलाई छिट्टै पुरानै अवस्थामा फर्काउने उद्घोष गरेका छन्। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीका कारण ध्वस्त भएको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालय पुगेर एमाले नेताहरूले पार्टीको नियमित काममा फर्किएको जनाउँदै छिट्टै पुरानै अवस्थामा फर्काउने उद्घोष गरेका हुन्। एमालेका युवा नेता महेश बस्नेतले पार्टी काममा लाग्न आग्रह गर्दै पार्टी पुरानै अवस्थामा फर्किएको बताउनुभयो। उहाँले अब मिसन 2082 को निर्वाचनमा लाग्ने उल्लेख गर्दै तोकिएको समयमा निर्वाचन हुनै पर्ने धारणा राख्नुभयो। बस्नेतले एमालेलाई कमजोर नठान्न चेतावनी दिँदै 1-2 दिनभित्र काठमाडौँमा युवाहरूको विशाल जुलुस निकाल्ने बताउनुभयो। त्यस्तै संविधान दिवसको दिन असोज 3 गते पार्टी कार्यालयमा विशेष कार्यक्रमको आयोजना गर्ने उहाँको भनाइ छ।
तपाईहरू लाग्नुहोस्। पर्सि 3 गते असोज 3 गते संविधान दिवस छ। नेकपा एमाले यही पार्टी कार्यालय प्राङ्गणमा शानदार ढङ्गले संविधान दिवस मनाउँछ। पार्टी अध्यक्ष लगायतका सबै नेताहरू संविधान दिवसमा सहभागी हुनुहुनेछ।
त्यस्तै एमालेका अन्य युवा नेताहरूले जेनजी आन्दोलनका नाममा घुसपैठ गरेर तोडफोड तथा आगजनी गर्नेलाई कारबाही गर्नुपर्ने जनाएका थिए। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडबाट एमाले पार्टी कार्यालय पूर्ण रूपमा ध्वस्त भएको छ। नेकपा माओवादी केन्द्रले अत्याधुनिक नयाँ पार्टी कार्यालय भवन बनाउने जनाएको छ। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको पेरिस डाँडा स्थित केन्द्रीय कार्यालयमा पुगेर पार्टी अध्यक्ष पुष्पकमल दाहालले अत्याधुनिक नयाँ पार्टी कार्यालय भवन बनाउने बताउनु भएको हो। दाहालका साथै पार्टीका पदाधिकारी लगायतका नेताहरूले तोडफोड र आगजनी भएको केन्द्रीय कार्यालयको निरीक्षण गरेका थिए। माओवादी प्रवक्ता अग्नि सापकोटाले केन्द्रीय कार्यालयलाई अत्याधुनिक कार्यालयका रूपमा पुनर्निर्माण गरिने उल्लेख गर्नुभयो। जेनजीको आन्दोलनमा गणतन्त्र विरोधी घुसेर ध्वंसात्मक कार्य गरेको बताउनुभयो। जतिसुकै व्यवस्था विरोधी षड्यन्त्र गरे पनि त्यसलाई परास्त गर्ने उहाँको भनाइ छ। सापकोटाले जेनजीको आन्दोलनमा घुसेका परिवर्तन विरोधी तत्त्वहरूलाई जनताका अगाडि सार्वजनिक गर्ने धारणा राख्नुभयो। उहाँले फेरि एकपटक देशमा अमन चयन कायम गरेर समाजवादी क्रान्ति आधार तयार पार्ने दिशातर्फ अघि बढ्ने जिकिर गर्नुभयो।
धरोहरको रूपमा छ, परिवर्तनको चाहिँ एउटा पुञ्जको रूपमा छ। यसलाई चाहिँ हामी अत्याधुनिक कार्यालय बनाउनेछौँ र फेरि अत्याधुनिक कार्यालय मात्रै होइन, यो जुन परिवर्तनका विरुद्ध चाहिँ जेनजीको आन्दोलनमा घुसेर यो वितण्डता मचाइएको छ, ती सबैको एक एक ती घुस्ने तत्त्वहरूलाई चाहिँ हामी जनताका अगाडि सार्वजनिक गर्नेछौँ र यसलाई परास्त गरेर अब नयाँ स्तरमा नयाँ ढङ्गको चाहिँ एउटा आन्दोलन अगाडि बढाउने र देशमा फेरि एकपल्ट अमन चयन काम गरेर समाजवादी क्रान्तिको आधार तयार पार्ने दिशातिर हामी अगाडि बढ्नेछौँ।
त्यस्तै माओवादी उपमहासचिव वर्षमान पुनले केपी ओली नेतृत्वको सरकार निरङ्कुश र गैर जिम्मेवार भएकाले अहिलेको अवस्था आएको आरोप लगाउनुभयो। आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै जेन्जीले उठाएका जायज कुराहरूलाई राज्य र दलहरूले गम्भीर रूपमा लिनुपर्ने उहाँले बताउनुभयो।
राज्यले गर्नै पर्छ, अब पार्टीहरूले गर्नुपर्छ। अब अहिले अन्तरिम सरकार आएको छ, यसले गरोस्, यसले पनि केही सुधार गरोस् र भोलि निर्वाचन हुन धेरै गाह्रो छ, तैपनि निर्वाचन मार्फत लोकतन्त्रलाई ट्र्याकमा राखेर युवाहरू आउनुहोस्, खुल्ला रूपले आउनुहोस्, हाम्रो अपिल छ, हाम्रो सद्भाव छ। हामीले जहिले पनि हाम्रो अध्यक्षले बालेनलाई, हर्क साङपाङलाई, अरूलाई यो चाहिँ लोकतन्त्रका सुन्दर फुल भन्नुभएको थियो। फेरि पनि त्यसरी आउने युवाहरूलाई हाम्रो पार्टीले स्वागतै गर्छ, हामी स्वागत गर्छौँ। हामी ओगटी राख्नुपर्छ भने होइन, तर जेन्युन देशभक्त युवा आओस्, लोकतन्त्रवादी युवा आओस्, जनताको लागि काम गर्ने, समाजको लागि काम गर्ने जिम्मेवार युवा आओस्, त्यो चाहिँ हाम्रो चाहिँ शुभेच्छा छ।
तोडफोड र आगजनीबाट पार्टी कार्यालयमा पूर्ण रूपमा क्षति भए पनि माइन्युट, पुस्तकालय र केही कम्प्युटरहरू जोगिएको माओवादीले जनाएको छ। जेन्जी आन्दोलनका कारण सत्ता राजनीतिको खेलबाट बाहिरिएका काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू फेरि उठ्ने प्रयासमा छन्। जेन्जी पुस्ताको विद्रोहका कारण दलहरूको पार्टी कार्यालय ध्वस्त भएका छन्। यद्यपि उनीहरू त्यही भग्नावशेषबाट फेरि उठेर पार्टी पुनर्गठन गर्दै जनतामाझ स्थापित हुन चाहन्छन्। उनीहरू फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने रणनीतिमा छन्। यद्यपि युवा पुस्ताको लहरका अघि पुराना दलहरूलाई फेरि उठ्न सहज भने छैन। यशोदा भण्डारीको रिपोर्ट।
सत्ताको म्युजिकल चेयरमा घुमाइफिरिरहेका काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू जेन्जी आन्दोलनसँगै मूल राजनीतिबाट किनारा लागेका छन्। उनीहरूको प्रधानमन्त्री, मन्त्री, सांसद पद खोसिएको छ, संसद विघटन भएको छ। नेताका घरदेखि पार्टी कार्यालय, संसद भवन, सिंहदरबार सबै भग्नावशेष बनेका छन्। प्रदर्शनकारीहरूले लगाएको आगोले सानेपामा रहेको नेपाली काङ्ग्रेस, च्यासलमा रहेको नेकपा एमाले र पेरिसटाँडामा रहेको माओवादीको पार्टी कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। जेनजी विद्रोहका कारण आतंकित बनेका कैयौं नेताहरू अझै पनि बाहिर आउन सकेका छैनन्। मुलुकमा अन्तरिम सरकार गठन भएर माहौल सामान्य बन्दै गएपछि नेताहरू बाहिर आउन थालेका छन्। खण्डहर बनेको काङ्ग्रेसको पार्टी कार्यालयमा पार्टी कार्यकर्ताले पार्टीको झण्डा र बीपी कोइरालाको तस्बिर अंकित झण्डा राखेका छन्। एमाले र माओवादीले पनि कम्युनिस्टको झण्डा टाँगेका छन्। जलेको पार्टी कार्यालयको सरसफाई र मर्मत सम्भार गर्दै नेताहरू फेरि उठ्ने प्रण गरेका छन्। मंगलबार माओवादीका अध्यक्ष पुष्पकमल दाहाल सहित अन्य नेताहरू पार्टी कार्यालय पुगेर आफूहरू फेरि उठ्ने र पार्टी कार्यालयलाई पनि अत्याधुनिक बनाउने बताएका छन्।
हाम्रो पार्टीको भनाइ के छ भने उनीहरूले यो विध्वंस त गरे, यो वितण्डता पनि मचाए र जेनजीको आन्दोलनमा गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी यी तत्त्वहरू चाहिँ घुसेर धेरै ठुलो खरबौँको धनजनको क्षति पुर्याए। तर म हाम्रो समस्त पार्टी पङ्क्ति, आम जनसमुदाय र परिवर्तनका पक्षधर, अग्रगमनका पक्षधरहरूलाई के विश्वास दिलाउन चाहन्छु भने जतिसुकै चाहिँ यो वितण्डा मचाए पनि, ध्वंस गरे पनि, जतिसुकै हाम्रो देश र जनताका विरुद्ध, व्यवस्थाका विरुद्ध षड्यन्त्र गरे पनि हामी यसलाई परास्त गर्नेछौँ।
अहिलेको प्रतिनिधि सभा विघटन गरी सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकारलाई फागुन 21 गते संसदको निर्वाचन गराउनु पर्ने जिम्मेवारी छ। राजनैतिक दलहरूले अहिलेको संसद विघटनप्रति चर्को असन्तुष्टि जनाएका छन्। यद्यपि फागुन 21 गते हुने निर्वाचनमा पुराना दलहरू पनि भाग लिने तयारीमा छन्। काङ्ग्रेसले 6 महिनापछि हुने निर्वाचनमा भाग लिने बताएको छ। भदौ 27 गते शुक्रबार शीतल निवासले अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरेर प्रतिनिधि सभा विघटन गर्दै निर्वाचनको मिति घोषणा गरेपछि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको भर्चुअल बैठक बसेको थियो। बैठकले प्रतिनिधि सभा विघटनको विपक्षमा उभिने निर्णय गरेको थियो। राष्ट्रपतिको निर्णय सामाजिक सञ्जाल एक्समा राख्दै काङ्ग्रेसका पूर्व मन्त्री समेत रहेका डाक्टर मिनेन्द्र रिजालले राष्ट्रपतिको निर्णयले मुलुकले त्राण पाएको बताएका छन्। उनले प्रतिनिधि सभाको निर्वाचन घोषित मितिमा सुनिश्चित गर्न सहयोग पुर्याउनु पर्ने सबैको कर्तव्य भएको बताएका छन्। काङ्ग्रेसले आगामी फागुनमा हुने भनिएको निर्वाचनबारे निर्णय नगरे पनि केन्द्रीय सदस्य रिजाल सहितका कांग्रेसका कतिपय नेताहरू निर्वाचनको मिति घोषणा भइसकेका कारण पार्टी निर्वाचनको तयारीमा जुट्नुपर्ने बताइरहेका छन्। यता नेकपा एमाले पनि फागुन 21 मा हुने निर्वाचनमा सहभागी हुने संकेत देखाएका छन्। एमाले अध्यक्ष केपी ओली अझै पनि सेनाको सुरक्षा घेराभित्र रहेको हुँदा पार्टीका महासचिव शंकर पोखरेलले आइतबार जुम मिटिङमा तत्काल ओलीको विकल्प नखोज्ने निर्णय गरेको छ। मिटिङमा सहभागी एकजना नेताका अनुसार पोखरेलले अहिले नेतृत्वको विषयमा अल्झिने बेला नभएको बताए। संसद विघटनलाई गलत भनेको एमाले फागुन 21 गते हुने चुनावमा भने बहिष्कार नगर्ने मानसिकता बनाएको छ। यद्यपि खण्डहर बनेका पार्टी कार्यालयको भवनहरू मर्मत गरे जस्तो जनतामा चुनाव मार्फत पार्टीलाई फेरि स्थापित गराउन सहज छैन। युवा पुस्ताहरूले पुराना दलहरूलाई बहिष्कार गरिसकेका छन्, त्यसैले फेरि उठ्न सहज छैन। 6 महिनापछि हुने भनिएको चुनावमा बालेन शाह लगायतका युवाहरूको वर्चस्व रहने विश्लेषण भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
गत सोमबार जेनजी आन्दोलनको दोस्रो दिन रासोपा सभापति रवि लामिछाने नक्कु कारागारबाट रिहा भए। सहकारी ठगी मुद्दामा थुनामा रहेका उनी प्रदर्शनकारीको दबाव र कारागारको सुरक्षाका कारण बाहिरिएको दावी गरेका थिए। लामिछाने रिहाईपछि देशभरका कैदीबन्दीहरूले पनि स्वतन्त्र हुने माग गर्दै हुलदङ्गा र आगजनी गरेका थिए, जसमा केही मानवीय क्षति पनि भयो। रवि लामिछानेको रिहाईले सार्वजनिक र कानुनी वृत्तमा मात्रै होइन, उनको पार्टीभित्र समेत तरङ्ग पैदा गरेको छ। यही विषयलाई लिएर पूर्व सहमहामन्त्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी छन् भने अन्य नेताहरूले पनि राजीनामा दिने तयारी गरेका छन्। अमृत ढकालको रिपोर्ट।
गत सोमबार देशभरि फैलिएको जेनजी आन्दोलनको दोस्रो दिन मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नक्खु जेलबाट रिहा हुँदा तरङ्ग पैदा भएको छ। सहकारी ठगी मुद्दामा थुनामा परेका रवि लामिछानेले उक्त दिन प्रदर्शनकारीहरूको दबाव र कारागारमा भएको आक्रामक आन्दोलनपछि रिहा भएको बताएका थिए। कार्यवाहक सभापति डोलप्रसाद अर्याल सहित शीर्ष नेताहरू ललितपुरको नक्खु कारागार पुगेर रवि लामिछानेलाई निकालेका थिए। रिहा भएपछि लामिछानेले आफू गृह सचिवको निर्देशन अनुसार रिहा भएको दाबीसहित एउटा पत्र सार्वजनिक गरेका थिए। तर पत्रमा मिति गलत लेखिएको र पत्रमा केरेमेट भएको पुष्टि भएपछि यसले विवाद निम्त्याएको हो।
देशमा अमन चयन कायम गर्न न्यायको प्रत्याभूति आवश्यक भएकोले गोर्खा मिडियासँग सम्बन्धित विषयलाई सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दामा हाल थुनामा रहनुभएका माननीय रवि लामिछानेलाई थुनामुक्त गर्ने निर्णय गरिएको छ। उक्त मुद्दा फिर्ता गर्ने कानून प्रक्रियामा समय लाग्ने भएको र सो अवधि थुनामा राखिरहँदा थप अन्याय हुन जाने तथा देशमा अमन चयन थप खलबल हुने पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। मुलुकमा व्याप्त परिस्थितिलाई मध्यनजर गर्दै माननीय लामिछानेले रिहा हुन मन्जुर गर्नुभएको श्रीमान गृह सचिवज्यूको आदेश अनुसार बेहोरा अनुरोध गरिन्छ। मैले उहाँलाई कानुनी ल्याउनुहोस्, प्रक्रिया ल्याउनुहोस् भनिसकेपछि आए मात्र म मन्जुर छु भनेपछि गृह सचिव सुरक्षा संयन्त्रको बैठक बसेर गृह सचिव स्तरीय निर्णय भएर कागज प्राप्त भएर विभिन्न काठमाडौँ जिल्ला अदालत, कारागार व्यवस्थापन, जिल्ला प्रहरी, सशस्त्र सबैलाई यसरी चाहिँ यो पत्र पठाइसकेपछि त्यो पत्रका आधारमा म र भिड पनि थामिन सक्नुभयो र कारागारमा आग लागि पनि भयो, सुरक्षाको पनि विषय थियो र म त्यसरी निस्किएको हुँ।
देशभरका कैदीबन्दीहरूले आफूहरूलाई पनि रवि लामिछानेलाई जस्तै रिहा गर्न माग गर्दै हुलदङ्गा र आगजनी गरेका थिए, जसमा करिब 13,000 कैदीबन्दी भागेका थिए भने केही स्थानमा मानवीय क्षति समेत भएको थियो। जेनजी आन्दोलनको नाममा भाग्नेहरूलाई प्रहरीले सम्पर्कमा आउन आग्रह गरेको छ। यो बीचमा केही कैदीबन्दीहरू कारागार फर्किएका छन् भने कतिपय भने फरार छन्, जसले शान्ति सुरक्षालाई थप चुनौती बनाएको छ। रवि लामिछानेलाई पनि देशभरबाट पक्राउ गर्न दबाव बढेपछि उनले बुधबार एउटा भिडियो सन्देश सार्वजनिक गर्दै आफूलाई कारागार प्रशासनले जबरजस्ती निकालेको स्पष्टीकरण दिएका थिए। मंगलबार राति मात्रै कानुनी प्रक्रिया पूरा गरेर प्रशासनबाट रिहा भएको दावी गरेका लामिछानेले 24 घण्टाभित्रै फरक दावी गर्दा उनको विश्वसनीयता र नैतिकतामाथि गम्भीर प्रश्न उठेको छ।
कारागारबाट मैले निस्कन चाहेको होइन, भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ, उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छु। नम्बर 2, आजै मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखज्यूहरूलाई, आइजीहरूलाई भनेको छु, मलाई तपाईहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागार पठाउनुहोस्। उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, आवश्यक परे सम्पर्क गर्छौँ, सुरक्षा दिन नसकेरै हिजो कारागारले तपाईँलाई पत्र दिएको होला। नम्बर 3, सुरक्षा निकायबाट यस्तो जवाफ आएपछि आजै मैले न्यायिक निकायहरूलाई समेत औपचारिक जानकारी गराइसकेको छु। नम्बर 4, म सरकार बनाउने, सरकारमा जाने कुनै पनि दौडमा छैन।
कसैसँग कतै कुनै बैठक गरेको छैन। मेरो नाममा कसैले विवाद गर्न जरुरी छैन। म यो रेसमा छैन भनेर धेरै पटक भनिसके। रेसमा नआओस् भनेर डिफेम गर्न पर्दैन। म यो रेसमा छँदै छैन। तर यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ। यो कुरामा म कसैसँग नडराई दह्रोसँग उभिने ताकत बाचुन्जेल राख्नेछु।
मंगलबार रवि लामिछाने कारागारबाट बाहिर निस्किँदा पार्टी पंक्तिमा केही उत्साह देखिए पनि दीर्घकालीन रूपमा भने धक्का लाग्ने देखिएको छ। रवि लामिछानेले आफ्नो गल्ती कहिल्यै स्वीकार नगर्ने, सभापतिको भन्दा फरक विचार राख्नेहरूलाई मनोवैज्ञानिक रूपमा कमजोर पार्ने लगायतका विषयलाई लिएर पूर्व सहमहामन्त्री सुमना श्रेष्ठले आपत्ति जनाउँदै आएकी थिइन्। उनले देशभन्दा माथि पार्टी नहुने र पार्टीभन्दा माथि व्यक्ति नहुने विचार राख्दै आएकी थिइन्। तर पछिल्लो समय गैर कानुनी बाटोबाट रवि लामिछाने बाहिर निस्किएको भन्दै आइतबार उनले पार्टी परित्याग गरेकी छन्।
यो युवा भविष्यले गरेको विद्रोह हो। भविष्यसँग हामी सबैजनाले काम गर्ने, जे गर्ने पनि भविष्यको लागि हो। त्यसैले साथीहरू, पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु।
रवि लामिछानेको पछिल्लो कदम र पार्टीको व्यवहारलाई लिएर गणेश कार्की लगायतका नेताहरू पनि बाहिरिने तयारीमा छन्। रवि लामिछानेको बहिर्गमन र रिहाईले पार्टीको नैतिक धरातल कमजोर भएको, संगठनात्मक संरचना र नेतृत्वको जिम्मेवारीमाथि प्रश्न उठाएको भन्दै धेरै नेता कार्यकर्ताहरू स्वतन्त्र पार्टी छोड्ने मनसायमा छन्। पार्टीका कतिपय नेताहरूले नेतृत्वको निर्णयप्रति असन्तुष्टि प्रकट गर्दै नयाँ दल गठन वा अन्य शक्तिसँग सहकार्य गर्ने गृह कार्य गरेका छन्।
यातायात व्यवस्था विभागले चाडपर्वलाई मध्यनजर गर्दै यातायात सेवालाई प्रभावकारी बनाउनका लागि सबै तयारी भएको जनाएको छ। मंगलबार विभागमा यातायात व्यवसायी लगायत सरकारवाला निकायसँग छलफल भएको छ। चाडपर्वका बेला सडक क्षेत्रको सुशासन कायम गरेर यात्रुहरूलाई सुरक्षित साथ गन्तव्यतर्फ पुर्याउने विषयमा छलफल भएको थियो। छलफलका क्रममा अहिलेको विषम परिस्थितिका कारण भाडा नबढाउने व्यवसायीहरूले प्रतिबद्धता पनि जनाएका छन्। एक रिपोर्ट।
मंगलबार यातायात व्यवस्था विभागमा यातायात व्यवसाय लगायत सरोकारवाला निकायबीच छलफल भएको छ। त्यस क्रममा विभागका महानिर्देशक राजीव पोखरेलले चाडपर्वमा सुरक्षित यात्रा गराउनका लागि विभागका तर्फबाट सबै तयारी भएको बताए। उनले सडक क्षेत्रको सुशासन कायम गरेर यात्रुहरूलाई सुरक्षित साथ गन्तव्यतर्फ पुर्याउनका लागि सबै निकायबीच सहकार्य जरुरी रहेको उल्लेख गरे। चाडपर्वका समयमा सडक अवरुद्ध हुन नदिन ठाउँ ठाउँमा सडक विभागको सहकार्यमा डोजर लगायतको व्यवस्था गरिने उनले बताए। महानिर्देशक पोखरेलले भाडा दरलाई पारदर्शी बनाउन यात्रु सहायता कक्ष लगायत विभिन्न स्थानमा भाडा दरको बोर्ड राखिने उल्लेख गरे।
यसपालि सडकको बाटो सहजै छ र अब प्रकृतिले थप यसमा समस्या उत्पादन गरेन भने यो सहज हुनेछ भन्ने मलाई लाग्छ। र त्यसलाई पनि हामीले अझै सडक विभागसँग बसेर पटक पटक हामीले चाहिँ हेभी डोजरहरू ठाउँ ठाउँमा राख्ने, सबै हामीले चाहिँ बाटोहरू तुरुन्त खोल्न सक्ने अवस्थाहरूको पनि छलफल गरेर त्यो अनुसारको व्यवस्थापन गरिसकेका छौँ। सचेतना, यात्रु सचेतना सम्बन्धी पनि हामीले थप कामहरू गर्नुपर्नेछ। अब यो भाडा दर पारदर्शिताको लागि हामीले ठाउँ ठाउँमा हाम्रो अनलाइन होस् वा हामीले होर्डिङ बोर्ड राखेर चाहिँ भाडा दर यो यो हो भनेर हामी ठाउँ ठाउँमा राख्ने, यात्रु सहायता कक्षमा लगायत अरू मुख्य नाकाहरूमा राख्ने भनेर हामीले त्यो अनुसारको काम सुरु गरिसकेका छौँ।
छलफल कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले पछिल्लो 3 दिनमा करिब 4 लाख यात्रुले काठमाडौँ उपत्यका छोडेको जानकारी दिए। अघिल्ला वर्षमा घर स्थापनादेखि फुलपातीसम्म अत्याधिक चाप देखिने भए पनि यस वर्ष अहिलेदेखि नै यात्रुको चाप बढेको उनले बताए। सिटौलाले यात्रुहरूलाई सेवा दिन यातायात व्यवसायीहरू तयार रहेको भन्दै सरकारका निकायहरू पनि सेवाका लागि तयार रहनुपर्ने जिकिर गरे।
दिनमा करिब 4 लाखको यात्रुहरू राष्ट्रिय बसजार, गोङ्गो बजार, कोटेश्वर, कलङ्की, बल्खु विभिन्न स्थानबाट हामीले पठाइसकेका छौँ। यात्रुको चाप चाहिँ अत्यन्त ठुलो, अहिले घटस्थापना होइन फुलपातीको अघिल्लो दिन जस्तो चाप बढिसकेको छ। नो बार्गेनिङ, नो कुनै पनि किसिमको। र आज तपाईँहरूलाई अर्को ताजा न्युज के भने दाउन्नेको सडक हेर्नुहोस् न, गाडी आएन, अहिले गाडीमा तल मुगलिङतिर आइपुगेको छ, अहिले फर्किने गाडी यहीँ अहिले भर्खर यस्तो छ। बर्सातको मौसमले के भनेको छ, जस्ताको तस्तै सञ्चारकर्मीहरूले पनि हाम्रो कुरा लगिदिनु भयो भने हाम्रो पनि मन अलिकति आनन्द हुन्छ के। हामी कुनै किसिमको बार्गेनिङ ठाउँ मुलुकलाई जब जब सङ्कट पर्छ, देशलाई जब जब सङ्कट परेको छ, सङ्कटको घडीमा नेपालको सार्वजनिक यातायात क्षेत्रले नेपाली राष्ट्रिय महासङ्घ र भक्तपुर ट्रेड युनियन सबै महासङ्घहरूले, ट्रक महासङ्घ, सार्वजनिक महासङ्घ सबैले हामीले युद्ध स्तरमा काम गरेको।
त्यस्तै यातायात व्यवसायीहरूले अहिलेको विषम परिस्थितिमा भाडादर वृद्धि नहुने र सेवामा ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले अग्रिम टिकट खुल्ला गर्ने भन्दा पनि सवारी साधनको उपलब्धताका आधारमा टिकट काटिने बताए।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि गाजा सहरमा हमासको सैन्य पूर्वाधार नष्ट गर्न इजरायली सेनाको व्यापक अपरेसन सुरु। स्थानीय बासिन्दालाई दक्षिणतर्फ सर्न चेतावनी। र अखिल नेपाल फुटबल संघ एन्फा र शीर्ष डिभिजन लिग क्लब बीचको बैठक स्थगित। पुसमा गर्ने प्रस्तावित लिग नहुने सम्भावना प्रबल। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली सेनाले गाजा सहरमा हमासको सैन्य पूर्वाधार नष्ट गर्न व्यापक अपरेसन सुरु भएको घोषणा गर्दै बासिन्दाहरूलाई दक्षिणतर्फ सर्न चेतावनी दिएको छ। यो घोषणा सेनाका प्रवक्ता अविचे अद्राईले गरेका हुन्। यसअघि रक्षामन्त्री इजरायल कार्जले गाजा जलिरहेको भनेका थिए। अपरेसनले इजरायल हमास युद्धलाई थप तीव्र बनाएको छ र हप्तौंको कूटनीतिपछि पनि युद्धविराम सम्भावना अझ टाढिएको छ। गाजामा अझै बन्धक रहेका परिवारहरूले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको निवास अगाडि भेला भई अपरेसन रोक्न माग गरेका छन्। कतिपयले पाल हालेर घर बाहिर रातभरै विरोध प्रदर्शन गरे। इजरायलको विश्वास अनुसार 48 बन्धक मध्ये करिब 20 जना जीवित छन्, तर हमासले स्थायी युद्धविराम, प्यालेस्टिनी कैदीहरूको रिहाई र इजरायली फिर्तीसँग मात्र सम्झौता गर्ने अडान लिएको छ। गाजा युद्ध सन् 2023 अक्टोबर 7 मा सुरु भएको हो। उक्त दिन हमास नेतृत्वको आक्रमणमा करिब 1200 इजरायली मारिए र 251 जना अपराह्न भए। कतिपय बन्धकहरू कतार वा अन्य सम्झौता मार्फत आंशिक युद्धविराममा मुक्त भएका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा कम्तीमा 64,871 प्यालेस्टिनी मारिएका छन्। मृतकमध्ये महिला र बालबालिका लगभग आधा रहेको बताइएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार गत महिना मात्र 2,20,000 भन्दा बढी प्यालेस्टिनी गाजाको उत्तरी भागबाट विस्थापित भएका छन्। अपरेसन अघि त्यहाँ करिब 10 लाख बासिन्दा बसोबास गरेका थिए। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फा र शीर्ष डिभिजन लिग क्लब बीचको बैठक स्थगित भएको छ। एन्फाले मंगलबार सबै क्लबहरूलाई पत्र लेख्दै प्राविधिक कारणले आगामी सूचना जारी नभएसम्मका लागि स्थगित भएको जानकारी गराएको हो। बैठक मंगलबारै बस्ने तय थियो। बैठकमा आगामी पुसमा गर्ने प्रस्तावित शहीद स्मारक ए डिभिजन लिगको बारेमा छलफल हुने बताइएको थियो। यसपटकको ए डिभिजन लिग देशका विभिन्न जिल्लाका 14 मैदानमा गर्ने गरी एन्फाले क्लबहरूसँग छलफल अघि बढाएको थियो। तर बैठक स्थगित भएसँगै पुसमा गर्ने प्रस्तावित लिग नहुने सम्भावना बढेको छ। यसैगरी एन्फाले अन्डर 16 युथ लिग पनि स्थगित गर्ने निर्णय गरेको छ। जेनजी आन्दोलनका क्रममा निधन भएका क्रिकेट खेलाडी सुलभ राज श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। मंगलबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको परिसरमा श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गरिएको हो। राकेप सदस्य सचिव टङ्कलाल घिसिङ, अन्य पदाधिकारी, विभिन्न खेलमा आबद्ध खेलाडी लगायतले दीप प्रज्वलन गरेर श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। राखेप सदस्य सचिव घिसिङले परिवर्तनका निमित्त युवाहरूले गरेको आन्दोलनका क्रममा शहादत प्राप्त गरेका युवाको बलिदानको कदर हुनुपर्ने बताउनुभयो।
अझै हामी एउटा सङ्क्रमणकालीन फेजमा छौँ। आन्दोलनको म्यान्डेटबाट एउटा प्रक्रिया अगाडि बढेको छ, तर के हुन्छ भन्ने धेरै प्रश्नहरूको बिचमा छ। तर त्यो प्रश्नहरूलाई धेरै शङ्का र उपाशङ्का भन्दा पनि आन्दोलनको उद्देश्य, मकसद जे थियो र त्यसलाई पूर्ति गर्नका तर्फ चाहिँ सिङ्गो देश केन्द्रीकृत हुन जरुरी छ। नेपाली खेल क्षेत्रको तर्फबाट यो आन्दोलनको समग्र उपलब्धि र
आन्दोलनको उद्देश्य प्राप्त गर्नका लागि खेलकुदका क्षेत्रबाट निरन्तर खबरदारी गरिरहने उहाँको भनाइ छ। सगरमाथा समाचारमा अब पालो मौसम सम्बन्धी विवरणको। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। अन्तरिम सरकारमा मन्त्री बन्ने प्रधानमन्त्री कार्कीको प्रस्ताव डाक्टर सन्दुक रुइतद्वारा अस्वीकार, सरकारमा नगए पनि सहयोग गर्ने प्रतिबद्धता। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि, 6 जनाको शव हेलिकप्टरबाट गृह जिल्ला पठाइयो। चाडपर्व लक्षित यातायात व्यवस्था सहज बनाइँदै सुरक्षित सेवा दिन तयार रहेको यातायात व्यवसायीको भनाई, यसपटक भाडा नबढ्ने। गाजा सहरमा हमासको सैन्य पूर्वाधार नष्ट गर्न इजरायली सेनाको व्यापक अपरेसन सुरु, स्थानीय बासिन्दालाई दक्षिणतर्फ सर्न चेतावनी। र अखिल नेपाल फुटबल सङ्घ एन्फा र शीर्ष डिभिजन लिग क्लब बीचको बैठक स्थगित, पुसमा गर्ने प्रस्तावित लिग नहुने सम्भावना प्रबल। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।